नमस्कार, विविध खबरमा स्वागत। भोला भट्टराई बोलिरहेको छु। लाइक सब्सक्राइबको कुरा नगरी आज म यो मुख्य विषयमा प्रवेश गरेर समाचार एउटा तपाईलाई सुनाउँदैछु। कपुरी न्युज अनलाइनमा प्रकाशन भएको यो समाचारको बारेमा तपाईलाई पनि धेरै चासो हुन सक्छ। 3 वर्ष अघि मलेसिया पुग्दा मोरङका ओर्लाबारी 2 सोनजडाका दिपेश भट्टराईका धेरै सपना थिए। बुबा आमाको पालन पोषण मात्र होइन, भाइ बहिनीको भरोसा बन्ने अडान लिएर उनी मलेसिया पुगेका थिए। बग्रेल ती सपना पूरा गर्न उनी मलेसियाको पोर्ट केलाङको एक कम्पनीमा काम गर्न थाले। म्यान पावर कम्पनीले भनेका कुरा त भएन, सोचे जति पनि कमाइ नभएपछि अवैधानिक बन्न पुगे।
म दिपेश भट्टराई, म मलेसियामा इलिगल भएर बसेको थिएँ। इलिगल हुँदाखेरि एजेन्टलाई भेटेको थिएँ। एजेन्टले भन्यो यति दिँदाखेरि पठाइदिन्छु भन्यो। 4500 दिँदाखेरि त्यो एजेन्टले अर्कै एजेन्टलाई दियो। पहिलेको एजेन्ट त्यही खतिवडा, वेद कुमार खतिवडा कपुरेको साथीबाट त्यो सम्पर्क भयो। अनि त्यहाँबाट उसले 4500 मागेछ कपुरेलाई, कपुरेले 4500 रुपियाँ दिए भन्दै थियो। अनि त्यहाँबाट मलाई बोलायो केलमा भेट्नको लागि। अनि केलबाट लग्यो कोलालम्पुर राजधानी, त्यहाँ लग्यो। लगेपछि कोइरालालाई दियो, योगेन्द्र कोइरालालाई दियो। त्यहाँ पैसा कति दियो। अनि म होटेलमा बसेँ। हप्तामा पठाउँछु भन्यो, अर्को हप्ता कटिसक्यो, त्यहाँ पनि पठाउँदैन। भरे मलाई छोडेर त्यो योगेन्द्र कोइराला त्यो नेपाल आयो। त्यहाँपछि फेरि त्यो खतिवडा एजेन्टलाई फोन गरिवरी होटेलमा मगाएँ। होटेलमा मगाएर पछि अनि त्यहाँपछि अनि त्यो होटेलको पैसा तिर्यो त्यसले, कति भएको थियो 2 महिनाको 1 महिनाको पैसा तिर्यो होटेलमा खाएको। अनि त्यहाँपछि फेरि आउँछ आउँछ भनेर एक हप्तापछि उडाइदिन्छु भन्यो। फेरि त्यहाँपछि आउँदै आएन। अनि त्यहाँपछि फेरि मिलन सुब्बालाई दियो। मिलन सुब्बालाई दिएछ 3000मा मिलाएछ। अनि त्यहाँपछि मिलन दाइले अब बिमारी हुँदा यताउता हुँदा सबै हेरेकै हो मिलन दाइले। त्यहाँपछि अनि 1 महिना 2 महिना जति भयो मिलन दाइले पनि उडाउन अब त्यहाँ बन्द भइगयो त, अनि उडाउनै पाएनन्। त्यहाँपछि म जेल परेँ। जेल परेपछि त्यो खतिवडा एकखेप पनि भेट्न आएन, फोन पनि गर्न आएन। उसलाई पैसा दिएको अरे 4500, खै फिर्ता पनि गरेको थिएन।
त्यहाँबाट सुरु भएको भट्टराईको दुःख नेपाल फर्केपछि पनि सकिएन। मलेसियाको जेल जीवन भोगेर एक महिना अघि नेपाल फर्किएका भट्टराईलाई मलेसियामा नेपाली सङ्घ संस्थाका अगुवा हुँ भन्नेले पनि ठगी गरेका थिए। नेपाल फर्किन नेपाली दूतावास जानु अघि नै उनको सम्पर्क मलेसियाका नेपाली श्रमिकको पक्षमा काम गर्छु भन्ने वेद कुमार खतिवडासँग भएको थियो। खतिवडाले नै नेपाल फर्काइदिने आश्वासन दिए, तर त्यो बापत 4500 रिङ्केट अर्थात् करिब 1,50,000 नेपाली रुपियाँ दिनुपर्ने भयो खतिवडालाई। खतिवडालाई दिने पैसा थिएन भट्टराईसँग। उनले घरमा फोन गरे। घरबाट उनका बुबाले पैसा जोडजाम गर्ने सान्त्वना दिए। उनका बुबाले मलेसियासम्म पैसा पठाउन पथरी बजार पुगे, तर नेपालबाट मलेसिया पैसा पठाउन व्यवधान हुने व्यवसायीले बताएपछि मलेसियामा नै काम गर्ने एक व्यक्तिका परिवारलाई 1 लाख रुपियाँ थमाएर भट्टराईका बुबा फर्किए। मलेसियामा 3000 रिङ्केट पाएका खतिवडाले नेपाल पठाउन दिपेशलाई क्वालालम्पुरको कोतराया बोलाए। कोतराया पुगेका दिपेशलाई खतिवडाले अर्का एकजनाको जिम्मा लगाए। यसरी जिम्मा लिने थिए नेपाली कंग्रेसका ट्रेड युनियन कंग्रेस मलेसियाका सभापति योगेन्द्र कोइराला। कोइरालाले अरू 4-5 जना युवालाई पनि जिम्मा लिएका रहेछन् घर फर्काउन। कोइरालासँग भएका युवाहरू कोही खतिवडाले नै जिम्मा लिएका थिए भने कोही अरू नैबाट। त्यही दिन उनीहरू कोतरायाको केही रेस्टुरेन्टले नै सञ्चालन गरेको लजमा बसे। खाना रेस्टुरेन्टमा खाए र त्यहाँ बसेका भट्टराई लगायत मलेसियाको अध्यागमन विभागले उनलाई पक्राउ गर्यो। पक्राउ परेका उनी लगायत केही नेपालीले 6 महिनाभन्दा बढी जेल जीवन भोग्नु पर्यो। मलेसियाको जेल निकै कष्टकर थियो। उनले भने समयमा खाना पाइँदैन थियो, बरु सजाय नै धेरै हुन्थ्यो। उनलाई पहिला कजाङ जेलमा लगियो। त्यहाँ चरम यातना भोगे उनले। दाँत नै भाँचिदिए। भाँचिएको दाँत देखाउँदै उनले यसो भने, हेर्नुहोस् दिपेश भट्टराईको यो भनाई र उनको भाँचिएको दाँत।
नेपाली भन्ने बित्तिकै रिसाइहाल्छ। फेरि दिनदिनै हो कुट्ने भनेको, दिनदिनै कुट्छ। भित्र लग्यो कि ए बोडो सोडो भन्दै उहाँ लेखे अनुसार हान्छ। कोरा छ भने कोरा पनि हान्छ, कुटेर सबै चिउँडो सिउँडो सबै भत्काइदिन्छ। त्यही हो,
निर्मम तरिकाले
धेरै कुट्छ कुट्न। मेरो दाँत पनि भाँच्छ,
चोट लागेको छ। ए
त्यो सबै दाँत भाँच्छ पुलिसले। कुट्छ पनि, पुलिसले मात्र होइन, पुलिसले त्यहाँ 3 महिना राखेपछि अमेरिकेसनमा लाँदा पनि अमेरिकेसनले पनि कुट्ने के के गर्ने हो भने त्यसै भुइँमा सुत्नु पर्थ्यो।
खानापिना चाहिँ नियमित हुन्छ?
खाना दिन्छ यत्रो प्लास्टिकमा, त्यही पनि खोसी खोसी हुन्छ।
धेरैजनाले बाँडेर पुर्याउनु पर्ने।
होइन, उनीहरूको अब मलाईहरूले खाइहाल्छ ल्यापलुप, अनि हाम्रो उब्रेको चाहिँ तानी तानी खाइदिन्छ खोसीले।
खानाको पनि पर्याप्त खाना पनि हुँदैन, सजाय पनि निर्मम।
हुँदैन।
अरू त्यहाँ सुत्ने बस्ने व्यवस्था चाहिँ के हुन्छ?
चिसो भुइँमा
खालि त्यहाँ बिना ओछ्याउने?
केही हुँदैन। कार्टुन त्यो कार्टुन ल्याइन्थ्यो, त्यो एक दिन ओछ्यायो भने उहाँ देखिहाल्छ क्या पुलिसले, आएर खोसेर लगिदिइहाल्ने।
ए, त्यो आफ्नो सहजको लागि केही ओछ्याउनु पनि नपाइने।
चिसो भुइँमा ल्याममा सुत्नुपर्ने त्यही
त्यसरी सुत्दा त्यस्तो सुताइबाट त त्यहीँ बिरामी हुने अवस्था पनि हुन्छ।
हुन्छ नि। मलाई त्यो मान्छेहरूलाई सबै क्या त्यो चिकन पक्स भयो, के के किटाणु उयोहरू एलर्जी निक्लिने है।
त्यो बेला पनि आफ्नो पैसा लाने वेद कुमारलाई झलझली सम्झिए भट्टराईले, तर खतिवडा कुनै हालतमा उनको सम्पर्कमा पुगेनन्। उनले जेल जीवनको समय अवधि सकिएपछि भट्टराईलाई बुकित जलिलको फिर्तीबन्दी गृहमा राखियो। त्यहाँबाट उनलाई घर जान हवाई टिकट काटे मात्र घर फर्किने सम्भव थियो, तर त्यो त्यति बेला उनी पुगेनन्। उनलाई घर फर्काइदिन्छु भन्नेहरू बरु त्यही जेल परेका एक नेपालीलाई भेट्न पुगेका मिलन लिम्बूले घर फर्किन हवाई टिकट दिए। घर फर्किने कोतराया बसेकै बेला बिरामी भए दिपेश भट्टराई। उपचारका लागि खर्च थिएन। केही नेपालीले नै उपचारको खर्च बेहोरे। आफू बिरामी भएको र घर फर्काइदिन पटक पटक आग्रह गरे पनि दिपेशको बोली खतिवडा र कोइरालाले सुनेनन्। उहाँहरूलाई मतलब नै भएन। बाख्रा बेचे जस्तो मान्छे बेच्न सक्रिय हुनुहुँदो रहेछ, उनी भन्छन्। मलेसियाबाट नेपाल आएका उनी काठमाडौँमा रातभर सडकमै सुत्न बाध्य भए। रातिको समय उनी नेपाल उत्रिए। उनीसँग न पैसा थियो न खानको लागि कुनै सामग्री। रातभर भोकै भए। बिहान आफन्तलाई फोन गरेर परिवारको सम्पर्कमा आए। उनी मलेसियाबाट नेपाल फर्किए पनि मानसिक रूपमा विक्षिप्त थिए र उनले काठमाडौँमा उपचार। बिरामी गम्भीर अवस्थामा भयो भने चाहिँ के हुन्छ?
दिन्छ उयो सिटामोल दिन्छ एउटा दुइटा।
सामान्य पेन किलर। त्यहाँ त्यसरी बस्दाको त्यो सजाय र त्यो पीडाको असर अहिले के कस्तो छ?
अलि अलिक सन्चो भएको छ।
थोरै सुधार भयो। यहाँ आएर पनि उपचार गर्नु पर्यो। मलेसियाको जेल जीवन सम्झाउँदै उनले भने, कुकुरले नपाएको दुःख पाइयो, भुइँमै सुत्नु पर्यो, कार्टुन ओछ्याएर पनि सुत्न पाइएन, बलिया र स्थानीयले भनेको मानेन भने बुटै बुटले खानु पर्थ्यो। प्रहरीको दुर्व्यवहार झन् सही साध्य थिएन। जेल वास्तवमा नर्क नै थियो। उनलाई घर फर्काइदिन भन्दै पैसा लिएका वेदकुमार मलेसियाको नेपाली माझ श्रमिक नेता हुन्। उहाँले अरू पनि नेपालीलाई घर फर्काइदिने भन्दै हामीसँगै कोतराया ल्याउनु भएको थियो। भट्टराईले सुनाए, अरू साथीको नि त्यस्तै बिजोग थियो। मलेसियाको जेल पर्नु 2 महिना अघि एक साथीसँग भेट भएको थियो उनको। उनी साथीले वेदकुमारसम्म भेट गराए। उनै साथीले उनलाई वेदकुमारसँग भेट गराएका थिए। विश्वासिलो मान्छे भन्ने साथीले पनि सम्झेनन् उनी जेल पर्दा। दुःखको बेला कसैले सम्झिएनन् उनलाई। नेपाल फर्किएपछि घरबाट पठाएको 1 लाख र उनले मलेसियामा नै रहँदा दिएको 500 रिङ्गेट फिर्ता पाउँछु कि भन्ने आश उनलाई पलाएको छ। हालै उपचारपछि घर फर्किएका भट्टराई तङ्ग्रिने प्रयासमा छन्। उपचार गरेर फर्किएका उनलाई नेपाल फर्काउन उनको बुबाले लिएको ऋणको ब्याज अहिले बढिरहेको छ। मलेसिया जान लागेको ऋण चुक्ता भइ नसक्दै छोरो घर फर्काउने त्यति नै पैसा लागेपछि उनको बुबा पनि तनावमा छन्। नेपाली अगुवाको विश्वास गर्दा धेरै दुःख पाइयो, उनले भने। कसै गरी खतिवडाले लगेको पैसा फिर्ता लिन पाए साउको ऋणबाट मुक्ति हुने उनलाई आशा रहेको छ।